सर
आज 46औं दिन भइसक्यो सार्वजनिक ठाउँमा।
दियो कि दिएन भाइ? महानगरले दियो 45 नम्बरको, 45 नम्बर दिनको किन अटेर गर्ने?
यता जाउँ, अगाडि अगाडि।
अब अहिले
केही गर्दैन भनेर यिनीहरू।
अब आज भनेर त भएन नि त, 45 सम्म
यो हटाउ, यो सिट हटाउ, यो हटाउ, सामान हटाउ, हटाउ, हटाउ,
काम गर्ने हटाउनु उद्देश्य।
अब माफ हुँदैन भन्ने कुरो आयो है।
हटाउ, हटाउ, सामान हटाउ। कान्छा भित्र के छ सामान? यहाँभित्र उता न ओइ, उता होइन कान्छा, यता भित्र, यहाँभित्र ओइ, यहाँको त्यहाँ के छ र? त्यो सामान चाहिँ हेर्दा।
तल जान पाइने कि नपाइने?
पाइने, पाइने, ए जाँदैन, पाइने, जाँदैन, पाइने, पाइने।
सामान निकाल है।
यसलाई सिना मगर भन्छ।
45 दिन समय दिएको हो, 35 दिनको सूचना 12 घन्टा होइन, तपाईँलाई 46 दिन भइसक्यो यो सार्वजनिक ठाउँमा तपाईँलाई सूचना आउनु पर्ने थिएन।
तपाईँले कवाडी सञ्चालन गर्नुभएको अहिलेसम्म कति वर्ष भइसक्यो?
8 दिनसम्म।
होइन, सञ्चालन गरेको तपाईँले पहिलादेखि कति वर्ष भयो भन्नुहोस् त?
पहिलादेखि मम्मीहरू थियो। 30 वर्ष।
30 वर्ष।
30 वर्षसम्म सार्वजनिक ठाउँमा बसेर, सार्वजनिक ठाउँमा बसेर 30 वर्षसम्म चलाएर पनि अझ पनि पुगेको छैन तपाईँहरूलाई।
अब पहिला मम्मीहरू थियो हजुर, अनि मम्मीहरू जानुभयो, हामीहरू भएको 5-6
समय परिवर्तन तपाईँहरूले
हुँदैन, हुँदैन। ल ल, खाली गर्नुहोस्।
खाली गरिदिनु हजुर, त्यस्तो अब
ल आउँ त, आउँ। ए।
अगाडि नजाउँ, ठाउँ छैन, किन जाने?
30 वर्षसम्म भइसक्यो, 5 वर्ष अगाडि
तपाईँको यहाँको सामान निकाल्नुहोस् त।
प्रहरी सब मिलेर
निकाल्नुहोस् त भनेको के?
5 वर्ष अगाडि यो राजनीतिक दबाबले सबै रोक्यो।
त्यहाँ भएको सामान
हेर्नुहोस्, अवस्था हेर्नुहोस्, हामी यो आउने होइन, कस्तो असर पर्छ माथिको यसो हेर्नुहोस् त एकचोटि।
त्यसलाई नै बनाउनु न।
साइड लाग्नु कि क्यामेरा खाएर काम गर्नु आउनु साथीहरू, साइड लाग्नु चाहिँ।
सबै हटाइदिन्छु।
ए, हटाइदिन्छु सर, हटाइदिन्छु, म हटाइदिन्छु।
पक्नु पक्नु एकछिन, काम भाग।
अहिले फेरि डोजरले हटाउँछ, हामीले त राम्रोसँग सम्झाइ हो।
शेखर दाले मिलाइदिनु न।
मिलाएर यति मैले 5 वर्षसम्म तपाईँले के हेर्नुभयो पहिला सुन्नु है, 5 वर्षसम्म यहाँ सुन्नु न तपाईँ, होइन होइन होइन, त्यो होइन, तपाईँको म बरु खुट्टा ढोक्छु, तपाईँलाई बिन्ती भन्छु। 5 वर्ष धेरै तपाईँहरूले 30 वर्ष भइसक्यो यो सञ्चालन गर्नुभएको होइन। मेरो पनि एउटा त होइन, 1-2 घन्टा उहाँहरूको कुरा हो होइन, ठिक छ होइन, कसरी हुन्छ होइन, ठिक छ, कसरी मिल्छ हामी मिलाउला।
1-2 घन्टा टाइम दिनु शेखर।
तर यहाँ सुन, मैले मिलाउन सकेँ।
गरिदिनु।
5 वर्ष तपाईँले त्यति राजनीतिक दबाबमा मलाई चाहिँ हेप्नु भएन।
होइन शेखर दाइ, एकचोटिलाई माफ गरिदिनु शेखर दाइ।
त्यत्रो मैले 5 वर्षदेखि महानगरदेखि लिएर हरेक चिज गर्दाखेरि तपाईँले हेप्नु भएन मलाई। 45 दिन दिइसकेँ तपाईँहरूलाई। अनि हेर्नुहोस् त यो के हो, हेर्नुहोस् त फोहोर के हो यो, हेर्नुहोस् त, हँ?
म यो सबै
सबै तपाईँको दर्ता छ?
छैन।
भएर के बोल्नु नबोल्नु अब भयो। काम गर्ने ठाउँमा डिस्टर्ब गर्ने होइन, उता गएर माथि गएर बस्नु, माथि।
पक्नु न दिदी, पक्नु न।
माथि माथि यता।
यता आउनु, यता यता यता।
अर्को तल अर्को मेरो जान्छ।
अब हटाइदिन्छ, हामी पनि जान लागेको, मम्मी पनि थिएनन्, के गर्ने भनेर।
लागेको छैन हेर्नुहोस् न तपाईँहरू छ त, हेर्नुहोस् त एकचोटि फुटपाथ खिच्नुहोस् त एकचोटि, केही पनि लागेको छैन। यति भन्दा भन्दा पनि पहिलाको हाम्रो मेयरज्यूले राजनीतिक दबाबले रोक्या हो यो, सिधा कुरा।
तपाईँ चाहिँ स्वतन्त्र?
स्वतन्त्र होइन, म दोस्रो कार्यकाल मेरो, म शेखर देवला वडा नम्बर 8बाट वडा सदस्य, म दोस्रो काल।
भनेपछि तपाईँको अगुवाईमा आज यो डोजर चलाउँदै हुनुहुन्छ?
डोजर भन्नाले उहाँहरूलाई 45 दिने हामी वडामा राखेर उहाँलाई सम्झाइ बुझाइ हामी सब माइनिटिङ छ, सबै कुराहरू छ। उहाँले 45 दिनमा चाहिँ उठाउने भन्नुभयो, अहिलेसम्म केही पनि छैन। हेर्नुहोस् त, अटेरै गरेको, स्थानीय सरकारको नाममा यिनीहरूले खिल्ली उडाइरहेछ।
तपाईँलाई अटेर गरे हो त? हेपेको हो स्थानीय
हेपेकै हो एकदमै।
हजुर, अब 45 दिनको समय दिनुभयो, अब तपाईँहरू कुर्नुहुन्न एकैछिन।
हजुर, अब कुर्दिनँ। अब हाम्रो मानव प्रहरी हुनुहुन्छ, सबै हेर्नुहोस्, तपाईँ पत्रकार साथीहरू हुनुहुन्छ होइन, यसको अवस्था हेर्नुहोस् न, एकछिन खिच्नुहोस् न है।
हजुर, अब चाहिँ नि के हुन्छ यहाँनिर?
ल धन्यवाद। हजुर, अब यो मेन कवाड हटाउनु पर्यो।
हजुर,
एयरपोर्ट जस्तो ठाउँ हेर्नुहोस् न, एयरपोर्ट जस्तो ठाउँ बसबसी क्षेत्र छ होइन। तपाईँको फुटपाथ एउटा तपाईँको होइन, यो कति हामीले मेहनतले बनायो नेपाल सरकारको राज ढुकुटीले होइन, कति कुराहरू छ यहाँ हेर्नुहोस् न, एउटा हिँड्ने ठाउँ पनि छैन। हेर्नुहोस् न एकचोटि,
भनेपछि यसले के विकृतिहरू धेरै विकृति ल्यायो भन्ने कुरा छ।
धेरै विकृति भयो। एउटा तपाईँको अन्डर एजको बच्चाहरू छ नि, तपाईँको 10-12 वर्षदेखिको बच्चाहरूलाई पनि कवाडको सामान उठाएर तपाईँको हरेक चिजमा बाधा पुऱ्याएको छ। हेर्नुहोस्, अब भनौँ न तपाईँको यहाँ कहाँदेखिको मान्छे छ भन्दाखेरि तपाईँको बङ्गलादेशको बङ्गालीहरू, भारतको तामिलनाडुको होइन, बङ्गालीहरू त पक्कै पनि तेस्रो मुलुकको हुने, उहाँहरू बस्नलाई त पासपोर्ट चाहिन्छ हो कि होइन?
हजुर हजुर
हामीसँग यहाँ टोलमा बस्ने यो कवाड छेउछाउमा बस्ने पहिचानै छैन, व्यक्तिको पहिचानै छैन। त्यही भएर यो धेरै भयो। यो जस्तै यो कवाड सञ्चालन गरेको कमसेकम 30 वर्ष भइसक्यो। यो पटक पटक हामीले दबाब दिँदा वडाले हरेक चिज गर्दाखेरि 5 वर्ष अगाडि पनि गर्दाखेरि पनि वडालाई चाहिँ अटेरै नै गरेको हो होइन। अब चाहिँ हुँदैन, यो कदम कदापि हुँदैन।
जस्तो अहिले मेयर साहबलाई तपाईँले समर्थन गर्दै यो कामलाई अगाडि बढायो हो?
धन्यवाद। हजुर, मेयर साहब आफ्नै ठाउँमा हुनुहुन्छ होइन, हाम्रो स्थानीय तहको जिम्मेवार व्यक्ति त हामी हो नि, वडादेखि वडा सदस्य, नत्र त वडा सदस्यको के भ्यालु होला होइन?
हजुर हजुर, हो, हजुर हजुर, होइन तपाईँले हातैमालो गर्नुपर्छ भन्ने आएको छ नि त।
मेयर साहबले मात्रै गर्ने कि हामीले पनि गर्नुपर्छ। हजुर, एकदमै एकदमै हातेमालो हामी सबै, म मात्रै होइन, स्थानीय सबैले पनि हातेमालो गर्छ।
मेयर साहबको जस्तो मेयर साहबको अभियानमा तपाईँहरूको समर्थन छ पूर्ण रूपमा,
हजुर, सबै समर्थन छ एकदमै एकदमै।
तपाईँहरू सबै यहाँ क्लियर बनाउनुहुन्छ।
हजुर, एकदमै राम्रो।
अब यो एयरपोर्ट एरिया सबै महानगरलाई सफा बनाउनुहुन्छ।
अब राम्रो। अब पहिला सुरु हाम्रो महानगरमा चाहिँ जे जस्तो भए पनि आफ्नो राजनीतिकमा के के दबाबले आफ्नो ठाउँमा होला होइन।
हजुर
अबको ठाउँमा चाहिँ जो व्यक्ति हुनुहुन्छ नि, right man on the right place भन्छ नि, त्यही कुरा हो क्या।
हजुर, भनेपछि अबदेखि तपाईँहरू जस्तो कुनै पनि नेता कुनै पनि मन्त्रीको दबाब मान्नुहुन्न तपाईँहरू।
हजुर हजुर, त्यो आफ्नो ठाउँमा चाहिँ एउटा चुनावमा होला, त्यसपछि त हामीले वडाले हेर्ने हो सबै कुरा होइन।
होइन, तपाईँले बाचा गरिदिनु पऱ्यो नि त जनतालाई, होइन?
हजुर हजुर, अब मेरो क्षेत्र म क्लियर गर्छु, त्यति हो।
अब चाहिँ कसैलाई सबैलाई बराबर हो, सबैलाई बराबर हुन्छ, हामी कसैलाई न्याय कसैलाई काखा कसैलाई पाखा गर्दैनौँ भनेर
हजुर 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 हजुर, अब आजको दिनबाट सुरु भयो, उहाँहरूले केही पनि गर्नुहुन्न। हस्, धन्यवाद।
होइन, छातीमा हात हालेर भन्नुहोस् है।
हस् हस्।
हस् हस्, नमस्कार।
हेर्नुहोस् न, तपाईँको एउटा एयरपोर्टदेखि होइन हाम्रो नेपाली दाजुभाइहरू आउनुहुन्छ, एउटा ब्रिफकेसहरू लिएर आउनुहुन्छ होइन, सुटकेसहरू लिएर आउनुहुन्छ, एउटा गुडाउने ठाउँ पनि छैन। आउनुहोस् न एकचोटि।
हो, जति हो कि हाम्रो है, हामीले यति वर्ष चलायौँ कि कुरै भएन।
विज्ञापन बजाइदिनु
भएर आज चाहिँ अन्तिम हो होइन, उहाँहरूलाई पनि अब
पत्रकार महासङ्घको
त्यही भएर चाहिँ बोलाउनुहोस् न है।
अगाडिको कबाडी अब आइसक्यौँ।
सर, उहाँ बनाउने गर्छ क्या, सामान लिएर गर्छ, सामानै
हजुर हजुर,
ए भाइ
लादेर गर्छ।
अनि हामीले 45 दिन सूचना दिइसक्यो तपाईँहरूसँग, हरेक चिज छ होइन, वडामा छ त्यो, चाहिँ म छँदैछु नि त्यसको लागि।
को त्यो छ त्यो ल्याउनु भएको छ तपाईँ को हो यहाँको? उयो
होइन, मेरो काका छ, काका चाहिँ बताएको गर्छ क्या, त्यही जग्गा लिएछ नि, त्यहीँबाट यहाँ बात पाउँदै लिएर जानु।
कता कहाँ? तपाईँहरूलाई सूचना त दिएको थियो नि त, यो आज त समय सकिसक्यो।
हजुर, 45 दिन आज सकिसक्यो होइन, केही पनि हेर्नुहोस् न, एउटा फुटपाथ हेर्नुहोस् होइन, केही
फर्काउँछ भने
हजुर,
पनि छैन। हेर्नुहोस् यहाँ
बनाउने यताउति लग्ने उता राख्ने
म पत्रकार महासङ्घको यतापट्टि आइसकेँ।
अनि यहाँ खाना बनाएर मात्रै हो, अर्को केही
होइन, यो खोइ त के छ त, ल हेर्नुहोस् न, यो के गर्नुभएको तपाईँहरूले?
के भत्ताको हजुर
तपाईँहरूलाई म सानो उदाहरण दिन्छु, यो सबै हेर्नु त उहाँहरूले भनौँ न कमायो
पटक पटक 5 वर्ष अगाडि नै उहाँहरूलाई हामीले दिएको थियो, तर राजनीतिक छ नि दबाबले उहाँहरूले चाहिँ उठाएन
कहाँ सर?
हालेको यो फ्याल्ने सब फोहोरहरू यो सबै
क्या। अब त स्वतन्त्र आयो हामी पनि होइन, वर्षौँ भइरहेको हरेक चिजमा
ए ओके ओके, हुन्छ हुन्छ
सबै डङ्गुर। ल हेर्नुहोस् त, अनि के हामी आफ्नो ठाउँमा बसेर यिनीहरूलाई हामीले 5 वर्ष अगाडिदेखि ए कबाडी नराखौँ अब भन्दा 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 तिर्दै तिर्नु भएन होइन सर।
होइन। पहिलाको पनि म वडा सदस्य नै, तर राजनीतिक दबाबमा रोक।
अहिले आएर हामीले फेरि महानगरलाई निवेदन हाल्ने, किनभने यसले रोग पनि ल्यायो, के के ल्यायो, के के ल्यायो, चोरी पनि ल्यायो, हरेक ल्यायो कि कबाडीले। कबाड खानुपर्छ, तर यिनीहरूले ऊ नलिनु न कबाडीको विषयमा के भने फोहोर न सामान चाहिँ नल्याए भए त हुन्थ्यो नि। काठमाडौँमा थियो नि कबाडीहरू, यहाँ त कचरादेखि लिने इलेक्सनलाई ब्रेक है।
तिर्नु भएको छ, दर्ता कहाँ छ?
पहिला हामीले तिर्ने पुरानो हाम्रो दर्ता छैन, हाम्रो दर्ता
तपाईँलाई दर्ता छैन, कर तिर्नु भएको छैन, अनि तपाईँले गरेको फोहोर मैलाको चाहिँ उठाउने काम चाहिँ हामीले गर्नुपर्ने महानगरपालिकाले।
दर्ताले
अनि तपाईँहरूको यहाँबाट निक्लेको कागज लगायतको प्लास्टिकले गर्दा ढलजाम हुन्छ, अनि त्यो खोल्न पर्ने चाहिँ हामीले।
अनि तपाईँहरूलाई सेवा सुविधा चाहिँ हामीले दिनुपर्ने, अनि तपाईँ महानगरपालिकामा दर्ता पनि हुनु नपर्ने, कर पनि तिर्नु नपर्ने, यो त राम्रो भएन नि। ल तपाईँहरूको यो चाहिँ खाली गर्नु भनेर वडा कार्यालयले तपाईँहरूलाई 45 दिनको सूचना दिएको, आज 46औँ दिन हो।
होइन, खाली गर्छ आजदेखि भोलिसम्म खाली
त्यसले गर्दाखेरि तपाईँलाई यत्रो चाहिँ समय दिइरहन जरुरी थिएन। तपाईँले चाहिँ दर्ता नगरिकन बेनियमसँग बस्नु भएको हुनाले तपाईँले दर्ता कुनै जानकारी बिना पनि महानगरपालिकाले उठाउन सक्थ्यो। र पनि एउटा चाहिँ तपाईँसँग यहाँ काम लामो समयदेखि काम गरेको सामानहरू छ र एउटा चाहिँ त्यसलाई यो उठेर लिएर जानको लागि चाहिँ अलिक पर्याप्त किसिमको समय दिउँ भन्ने सरसल्लाह भएर तपाईँलाई वडा कार्यालयले दिएको हो।
भोलि बिहानसम्म सबै खाली हुन्छ।
आज 46औँ दिनसम्म पनि तपाईँले अटेर गरिरहनु भएको छ। तपाईँले 45 दिनको सूचना पाउँदा 46 दिनसम्म पनि तपाईँ अहिले हामी आउँदा अलिअलि सार्न खोजिरहनु भएको छ।
होइन, हिजोदेखि बन्द गरेछ हामीले।
ल हाम्रो अगाडि अहिले सार्न सुरु गर्नुहोस्, ल गरिहाल्नुहोस्, तपाईँहरू फटाफट गर्नुहोस्।
एक घन्टामा चाहिँ सारिसक्नुहोस्, चाहिने सामान सार्नुहोस्, बाँकी अब के छ कबाडी
ल फटाफट निकाल्नु। यो पहिला यो बस्ने घर पनि भत्काइहाल्नुहोस्।
जस्ता
जस्ताको कुरा नगर न,
त्यो काट्ने चिजले काट, अनि यो सकेसम्म भाइ पन्जा छ भने पन्जा लगाऊ, सेफ्टी
होइन, पन्जा छैन, यतिकै हामी जस्तो
माथि के छ, माथि चाहिँ राम्रो सामान छ भने चाहिँ निकालेर लैजानु।
लगायत रबर, प्लास्टिक, जुत्ता यस्ता चिजहरू चाहिँ यहाँबाट अनलोड हुन्छ। अनि अनलोड हुँदाखेरि उनीहरूले चाहिँ मेन मेन चिज ठुल्ठुलो लिएर जान्छ, अनि झरेको चाहिँ यहीँ तल हुन्छ। यो ड्रेन सर्फेसमा हेर्नुहोस् त, यहाँ यो यतापट्टि,
ऋषि वर्ष मैले यहाँ राखेको छु सर, एक वर्ष ऋषि वर्ष यहाँ राखेको
अनि यो यहाँबाट आउँछ। त्यसपछि यो
के गरे?
सञ्चालन गर्दै आएको कवाड हो यो होइन।
हजुर।
उहाँसँग हाम्रो बिहानै कुरा भइसक्यो, उहाँले चाहिँ सामान खरिद गर्नको लागि रोकिसकेको छ।
तर यतिका धेरै जग्गा चाहिँ तपाईँले प्राइभेट भन्नु, कसको जग्गा रहेछ, केही जानकारी छ तपाईँहरूलाई?
हजुर हजुर, यो व्यक्तिको जग्गा हो होइन, व्यक्तिको भने मलाई थाहा भएन यो विषयमा।
व्यक्तिको थाहा भएन, तर कतिपयले सरकारी जग्गा भन्नुभयो नि त।
हजुर होइन, यो सरकारी जग्गा नै व्यक्तिको।
यो अहिले जति पनि यहाँ 4-5वटा कबाडीहरू हामीले देख्यौँ, एकदमै दुर्गन्धित, एकदमै अवस्थित छ होइन।
हजुर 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 हजुर
यहाँबाट चाहिँ नि हैजादेखि लिएर डेङ्गु सबै फैलिन सक्ने खतरा, चोरी चकारी बढेको होइन।
हजुर, जे पनि हुनसक्छ नि। हजुर
त्यसले गर्दाखेरि यो तपाईँले अघि भन्नुभयो कि यो पावरले गर्दा आजसम्म बसेको भन्नु, कसले पावर लगायो?
हजुर
आज तपाईँले नडराइकन, तपाईँ किनभने जनताको अदालतमा हुनुहुन्छ, तपाईँले छातीमा हात राखेर भनिदिनुहोस् आज।
यो चाहिँ तपाईँको यो पहिला सुरुमा म योभन्दा नि 5 वर्ष अगाडि म वडा सदस्य नै थिएँ होइन।
हजुर,
यो दोस्रो पटक हो मेरो निर्वाचित होइन।
हो हो,
यहाँभन्दा अगाडि को मेयर हुनुहुन्छ तपाईँलाई थाहै छ नि, उहाँको होइन नेतृत्वले गरेर आज यो रोकेकै हो।
विजय सुन्दर साकी। हजुर हजुर हजुर। भनेपछि कि उहाँले घुस खाएर यहाँ आज चाहिँ यो सञ्चालन गरे हो त?
त्यो चाहिँ थाहा भएन, इन्टरनल कुरा थाहा भएन होइन।
होइन, ठ्याक्कै भन्नुहोस्, तपाईँले दारा नचपाइकन भन्नुहोस् कि, किनभने तपाईँ जनताको अदालतमा हुनुहुन्छ, तपाईँ डराउनु पाउनुहुन्न, किनभने जनताले चिन्नु पऱ्यो नि त मान्छेलाई।
होइन त्यो हामीलाई थाहा होइन, त्यो हामी डराएर कुरा, मैले त नामै लिइसकेँ नि। हजुर हजुर हजुर, किन भन्दाखेरि मेन कुरा तपाईँको महानगरले रोकिदिया हो यो पहिला सुरु।
भोलि घोक्रे थाक लगाएर जनताले निकाल्नु पऱ्यो नि सडकमा। हजुर, हो,
योभन्दा अगाडि चाहिँ को मेयर हुनुहुन्छ तपाईँ आफै भन्नुहोस्।
हजुर। होइन, उहाँको नाम लिन किन डराउनु भयो तपाईँ?
हजुर, किन नाम लिएर योभन्दा अगाडिको को मेयर हुनुहुन्छ?
उहाँको नाम लिइदिनुहोस् न तपाईँ, जनताको तपाईँ चाहिँ एउटा ढुकढुकी हो, युवा हो, भोलि चाहिँ यो देशलाई हाँक्ने मान्छे हो तपाईँ, किन डराउनुहुन्छ उहाँ पूर्व मेयरसँग तपाईँ?
सिधा कुरा। म डराएकै होइन, यत्रो मिडियासँग बोलिरहेछ, म किन डराउनु?
हो, त्यसो भने भनिदिनुहोस् त, को हुनुहुन्थ्यो योभन्दा अगाडि? कतिलाई थाहा नहुन सक्छ, होइन, धेरैले थाहा नहुन सक्छ।
यहाँभन्दा अगाडि तपाईँलाई थाहै छ नि को हुनुहुन्छ, साकीजी हुनुहुन्छ होइन।
तपाईँको मुखबाट सुन्न चाहन्छौँ, तपाईँको मुखबाट सुन्न चाहन्छन् जनताहरू, तपाईँको मुखबाट सुन्न चाहन्छन्।
हजुर, किन डराउने? हजुर, यो राजनीतिक दबाबले रोकिरह हो पहिला पनि होइन।
हजुर,
मैले पटक पटक किन भन्दाखेरि हाम्रो महानगरले पत्र दिएर पनि रोकेको भन्दाखेरि कस्तो होला हेर्नुहोस्
होइन, कसले दबाब दियो त त्यो
जस्तै यो
न।
ठ्याक्कै बुझाइदिनु पऱ्यो नि त तपाईँले।
प्राइभेट भन्नुभयो होइन, अनि त्यसमा राजनीतिक दबाब पनि भन्नुभयो।
हजुर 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 हजुर
अब कसरी चाहिँ त्यो दबाब त्यतिखेर सिर्जना भयो र अहिले फेरि तपाईँहरू कसरी सफल हुनुहुन्छ कि यहाँ
हजुर। अब यस्तो तपाईँको अहिलेको मेयर तपाईँ स्वतन्त्र हुनुहुन्छ, कतै पनि पहिलाको चाहिँ एउटा पार्टीकै छ नि होइन, त्यही पार्टीकै छ हरेक चिजमा, त्यही हिसाबले चाहिँ यो स्थगित भएको हो। अहिले हामीले 45 दिन हामी निर्वाचित भएछ, 45 दिनको सूचना दिइसकेपछि हामी आज।
यो त अहिले हटाउने भनेको
म त हटाइरह हो, पुऱ्याउन जान्छु अहिले।
त्यो दुईटाको बिचबाट मोटर बाटो यता पस्ने त्यो चाहिन्छ, आउनुहोस् न त्यहाँ बाटो
यहाँ त गजब रहेछ।
यसको को तपाईँ हो? अनि यो किन चाहिँ नहटाएको?
मैले हटाएर हो, सामान लगेर छ।
अनि यत्रो सामान छ त के हटाउनु तपाईँले?
अब दुई टिपमा सकिन्छ।
ताला लगाएर राखिरहनु भएको छ, अनि त्यो कसरी?
अनि म मेरो बुढो मात्र छु, अनि अरू स्टाफहरू
अनि यो त तपाईँको अहिले यत्रो सामान, यहाँ यति सामान चाहिँ तपाईँले के हटाउनु भयो त? यहाँ के थियो र चाहिँ कति हटाउनु
हजुर, गुडिया थियो, एक बोरा लिएर गयो, अब दुई गाडीमा जान्छ। म हटाइदिन्छु बेलुकासम्म। मैले फर्स्ट कभर हटाइदिन्छु भनेको थिएँ त।
होइन? अब तपाईँले चाहिँ कसरी हटाउँछ? अब यहाँ अहिलेसम्म
मेरो गाडी आफ्नै गाडी छ, गाडी गइरहेछ, फेरि आउँछ, फेरि हालेर लग्छु।
कहाँ लाइन ठाउँ अर्को व्यवस्था भइसक्यो? कुन ठाउँमा जाँदैछ?
होइन, म त कम्पनीमै पुऱ्याउनु, मेरो अर्को ठाउँ छैन, यही मात्र हो। अब यो छोडिदिने हो, अनि हामी कम्पनीमै पुऱ्याएर मात्र आउने हो। गाडी गइसक्यो, म बेलुकासम्म अहिले भर्खर बालकुमारी पुग्यो,
ल ठिकै छ नि त। तपाईँको गाडी कुन बेला आउँछ? आज बेलुकासम्ममा यो क्लियर हुन्छ
खाली गर्नु
पक्का हो नि? फेरि भोलि हामी आउँदाखेरि यस्तो अवस्था रहेछ भने त अब हाम्रो अहिले डोजर आएको छ, हामीले त चाहिँ यो जम्मै
आउनु पर्दैन। होइन, मैले दाइलाई पनि भनेको थिएँ, दाइ मलाई बेलुकासम्म टाइम दिनुहोस्, म आफै खाली गरिदिन्छु। किनभने किन डोजर लाउने, बेइज्जत हुने, आफूले गर्नै पर्ने आखिर म गरिदिन्छु।
गर्नुहुन्छ होइन? शेखरजी उहाँले चाहिँ तपाईँसँग नि भन्नुभएको थियो अरे
हुन्छ है।
हुन्छ, म गरिदिन्छु।
कहिले समय कति दिनुभएको छ तपाईँले
बेलुकासम्म गर्नुहुन्छ
हजुर, मेरो अब
समय?
भरे बेलुकासम्म भन्नुभएको छ।
यो 2-3 टिप हुन्छ होइन, बेलुकासम्म जति भ्याए गर्छु, सकेन भने बिहान 10 बजीसम्म गरिदिन्छु।
पक्का खाली गर्छ?
त्यो भएन भने त फेरि हाम्रो अहिले डोजर आएको छ तपाईँको
के अरे तपाईँको सामान लिएर
हस्, मैले गरेन भने तपाईँहरू डोजर चलाउन सक्नुहुन्छ, तर मलाई बिहानसम्म टाइम दिनु, किन बेलुका सक्यो भने म बेलुकै छोडिदिन्छु।
यो हटाएर मात्र भएन, तपाईँले यो टहरा सबै निकाल्नुपर्छ।
यो छपरा?
यो त केही गर्नु पाइँदैन, यो प्रति जमिनलाई तपाईँ खाली गरिदिनु पऱ्यो है त।
ए हस् हस् हस्
हामी तपाईँको विश्वासमा छौँ। भोलि फेरि हामी भोलि फेरि बेला है
हस् हस्, म भन्दिनँ तपाईँहरूले मलाई टाइम दिनु भएन भन्दिनँ, म आफ्नो वादा पुरा गर्छु, कन्फर्म हो।
हो, कन्फर्म हो। ल Thank you है त तपाईँलाई।
पहिला यो तपाईँको माल चाहिँ नि लैजानुहोस्, त्यसपछि टहरो भत्काउनतिर लाग्नु। टहरो भत्काउनलाई त हामी पनि सहयोग गरौँला।
फैलिन सक्ने अड्डा हो र यसलाई चाहिँ आज वडाका प्रतिनिधिहरू राखेर महानगरले
सम्पूर्ण कवाडीहरू अविलम्ब हटाई ठाउँ खाली गरिदिन हुनको लागि सूचित गरिन्छ।
आउँदैछ।
अटेर गरेमा यस्ता सामानहरू डोजरद्वारा भत्काई लैजाने र लिलाम हुने बेहोरा समेत सम्पूर्ण तपाईँलाई जानकारीको लागि अनुरोध छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। सूचना, यस क्षेत्रमा रहेको कवाडी हटी जानको लागि काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8द्वारा जारी गरिएको 45 दिनको सोचाइ समाप्त भइसकेको हुँदा क्षेत्रमा रहेको सम्पूर्ण कवाडीहरू अविलम्ब हटाई ठाउँ
साउजी खै साउजीलाई बोलाउनुहोस् त। तपाईँ हो? अगाडि आउनु साउजी। यो त तपाईँ हो?
हजुर,
खाली गरिदिन हुनको लागि
के नाम हो
मेरो अस्त्रबहादुर देउला।
गरिन्छ।
यो? यहाँलाई ऊ हटेर जानलाई सूचना दिएर रहेछ नि त।
अब आजदेखि मैले खरिदार चाहिँ बन्द गरिसकेको छु, खरिदार बन्द गरेको छु।
अब तपाईँ
अब यो महिनासम्म हामीले यो बाल दिएछौँ होइन,
यो कसको जग्गा हो? यो चोट खानुहोस् त,
यो बालमा हो,
कसको जग्गा? यो घरधनी को हो? यो जग्गा धनी
यो अधिकारी हो, सङ्गीत अधिकारी।
सङ्गीता अधिकारीको।
हजुर,
तपाईँहरूलाई चाहिँ यो कबाडी हटेर जानको लागि त सूचना दिएको आज 46औँ दिन हो, 45 दिनको तपाईँले सूचना दिएको छ।
थाहा छैन। हजुर,
तपाईँलाई चाहिँ अब त्यत्रो चाहिँ सूचना कानुनमा त पनि 35 दिन सूचना दिए हुने हो।
बुझ्यो बुझ्यो। हजुर,
तपाईँहरूलाई चाहिँ अझ हटेर जान सजिलो होस् भन्ने हिसाबले वडाले 45 दिनको सूचना दिएर आज 46औँ दिन भइसक्यो।
होइन यो अब सुन्नु सायद
हेर्नुहोस् त अहिले पनि तपाईँको त जस्ता तस्तै नै छ।
होइन, हाम्रो हेर्नु 5 दिनमा त यो क्लियर गरिदिन्छु तपाईँ। 5 दिनमा क्लियर गरेर भने
होइन, अब 45 दिनसम्म तपाईँले केही पनि गर्नु भएन, अब 5 दिनमा गर्नुहुन्छ भन्ने कुरो विश्वास कसरी गर्ने भन्नुहोस् त?
होइन 5 दिनको हामीले ओभर पैसा लिएछौँ नि त, बाल तिरेछौँ नि त।
होइन, बाल तिरे पनि यो त भएन नि त। तपाईँहरूले चाहिँ अरू सबैले हटाइसक्यो, तपाईँको त यत्रो सामान छ, 5 दिनमा कसरी जान्छ तपाईँको सामान?
यो त 5 दिनमा म क्लियर गरिदिन्छु तपाईँको, 5 दिनमा क्लियर।
अनि 45 दिनसम्म चाहिँ हामीले दिएको समयलाई तपाईँले के गर्नुभयो त?
होइन
त्यो 45 दिनसम्म तपाईँले के गर्नुभयो र अब 5 दिनमा हट्छ भनेर कसरी विश्वास गर्ने? त्यसको आधार के विश्वास?
होइन, हाम्रो यहाँ हाम्रो यो प्रतिनिधि छ नि त, हाम्रो भाइहरू सदस्य छ नि त, शेखरलाई मैले अघि नै भनेको 5 दिनमा हामी क्लियर गरिदिन्छौँ।
खोइ हाम्रो शेखरजी खोइ, खोइ शेखरजी खोइ, म यहाँ छु।
सर, तपाईँहरूले 45 दिनसम्म चाहिँ के गर्नुभयो त भन्ने उहाँको प्रश्न हो कि।
शेखरजी यता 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 आउनु त।
ए बुझ्यो, 45 दिन अब होइन, यो अहिले दसैँमा चाहिँ पार्टीहरूले पनि कसैले माग उठाएन कि
अब उहाँको कुरो चाहिँ के हो भने 45 दिनसम्म हामीले दिएको सूचना आएको उहाँले बर्खिलापमा चाहिँ आजसम्म केही पनि गर्नुभएको छैन।
45
अब केही पनि गर्नुभएको छैन। हजुर
5 दिनमा गर्छु भन्ने चाहिँ उहाँले जुन कमिटमेन्ट गरिरहनु भएको छ त्यसको त आधार छैन।
हजुर हजुर हजुर
हामीले चाहिँ यहाँ हेर्दाखेरि त सामान त टन्नै छ उहाँको।
हजुर।
होइन,
अब यो हामी कसरी चाहिँ विश्वास गर्ने उहाँलाई? ल अब
सुन्नु न,
5 दिन होइन, अबको होइन, तपाईँले
जनप्रतिनिधि त
5 दिनमा भनेको तपाईँले भन्नुभयो ठिकै छ। यो पार्टीहरूले अब माल बोक्ने दसैँमा सबै घर गइरहेको छ क्या, मान्छे पनि आउनु भ्याएको छैन, मान्छे तुरुन्तै उठाइन्छ।
45 दिन भनेको त दसैँभन्दा धेरै अगाडि हो नि त। तपाईँले त्यो बेला चाहिँ किन गर्नु भएन?
होइन, गर्छु भने त गरेर गर्नु लागेको हो।
दसैँ भनेको एक हप्ता नै हो, तपाईँको त्योभन्दा अगाडि पनि 45 दिन भनेको त चाहिँ 35-36 दिन 32-33 दिन त अर्को थियो नि त।
होइन, हामी तपाईँ हेर्नु न, अब एक गतेसम्म त ल यो आएन भने तपाईँले सबै सामान उठाएर लगे पनि हुन्छ, म त्यति ग्यारेन्टी दिन्छु ल।
अब जनप्रतिनिधि उहाँ हुनुहुन्छ।
हजुर,
अब यो विश्वास अनि यो विश्वासयोग्य
हामीले कुरा गर्दा गर्दा आइसक्यो बोरा लिएर मान्छेहरू
होइन यो चाहिँ अब नगरेको थाहा भएन नि त,
आधार चाहिँ छैन। तपाईँको सामान अहिले पनि
देखियो, उता भर्खर देखियो।
बुझ्यो। होइन, उनीहरू थाहा भएन नि त, आज मात्रै जान
होइन, तपाईँले 45 दिनसम्म केही गर्नु भएको रहेछ
त्यो 45 दिन सूचना
45 दिन सूचना दिएको
भन्ने देखियो क्या।
दिएपछि तपाईँले जानकारी गराउनु पर्यो नि यो विषयमा।
थियो जन, होइन मैले भनेको छु नआइजाइ, अब आजदेखि मालसामान हामी खरिदार गर्दैन, हामी 5 दिनभित्र सबै यो क्लियर गर्नुपर्छ भनेर सूचना दिएछु कि सबैलाई।
तपाईँले त स्थानीय सरकारलाई पनि अटेर गर्नुभयो कि है?
होइन, अलि अब तपाईँको चाहिँ हामीले विश्वास योग्य वातावरण चाहिँ छैन तपाईँको यो सामान हेर्दाखेरि।
होइन, अप्ठ्यारो त के हुनु, अब त्यो मैले एक महिनाको चाहिँ मैले पैसा दिएछु कि यो महिनासम्म होइन, त्यो त अब एक महिना
यो त अब हटाउनै पर्यो अहिले। होइन, पैसा दियो भनेर जे पायो त्यो त गर्न पाइएन नि। सरकारले भनेको नमान्ने भनेपछि तपाईँहरू कतिसम्म तपाईँहरूमा त्यो अटेरपन हेर्नुहोस् त।
अचेल त कहाँ अचेल हुनु तपाईँ।
तपाईँहरूमाथि तपाईँहरूलाई त ठुलो संरक्षण छ भन्ने कुराहरू सुन्नमा आएको हो र?
मैले भनेँ नि 5 दिन सुन्नु न, आज 26 गते भयो होइन, 26 गते भयो, 1 गतेसम्म हामी क्लियर गरिदिन्छौँ। 1 गते आउनु, तपाईँको यो सबै क्लियर हुन्छ।
ठिक छ, ओके। हामी एउटै कुरा मेरो जिज्ञासा तपाईँलाई, आम सर्वसाधारणको भनाइ पनि तपाईँहरू जस्ता अब तपाईँ जति पनि यहाँ चलाउनु भएको छ नि यो कबाडीहरू, यो के भन्छ यसलाई, ठुलो ठुलो राजनीतिक दलको सपोर्ट छ, त्यही भएर चाहिँ यो नहट्या हो भन्छन् कि हो?
हजुर हजुर हजुर, यसलाई कबाडी नै भन्छ। होइन होइन, कहाँ हुन्छ त्यो राजनीतिको कुरै होइन, राजनीतिको कुरै छैन नि त।
ल भनिदिनुहोस् न, तपाईँको मुखबाट भन्नुहोस् ल, छातीमा हात राखेर भन्नुहोस् ल।
ल छातीमा म हात हालिरहन्छु, म राजनीतिको कुरै होइन त्यो, अब व्यवसायको कुरा हो। व्यवसायमा अब 45 म्याद दिन दिएछ, आजदेखि हामी खरिदारी गरेको छैन।
आज 46 दिन भएछ नि त,
अब 46 दिन भयो, त्यो 46 दिन भएपछि अब मान्छेलाई पार्टीलाई पनि अब यो त के घरमा एउटा एउटा बोकेर लानु त भएन, एउटा गाडी गाडीमा पठाउनु पर्छ। अब त्यो पार्टीले पनि उठाउनु आएन कि मान्छे पाएन, दसैँमा घर गएको दाइ असैमा आएको छैन, माल बोक्ने कोही मान्छे आएन भएन। अलि अर्को कि हट्छ 5 दिनमा मजाले
भनेपछि अब 5 दिनमा हट्छ, अहिले हटेन भने महानगरपालिका लिन जान सक्छ है त।
आउनु, लिएर आउनु, महानगरपालिका आउनु, लिएर उठाएर लानु, सिधै खुसी ल एकदम।
खुसी हुनुहुन्छ त्यसो भए? ल अब त्यसो भए अब बालेन शाहलाई के भन्नुहुन्छ त? मेयर बालेन शाहलाई
अब मेरो भाषा के भन्नु त,
तपाईँको त अब व्यापार व्यवसाय बन्द गरिदिनु भयो के भन्नु त, के भन्नुहुन्छ र तै पनि?
अब व्यवसाय बन्नु भयो भने त सबैको रोजी रोजी छिन्यो नि त, होइन त? एउटा गरिबको कति एउटा कबाडमा भनौँ न 20-30 जना आएर
अब यो लगेर कहाँ सार्दै हुनुहुन्छ?
सानी त ठाउँ मैले खोजे पनि छ होइन, उहाँ हाम्रो यहाँ यो बालकुमारीमा, बालकुमारी यो जडीबुटीमा अब पायो भने पनि सारिहाल्ने, पाएन भने पनि 5 दिनमा यो क्लियर गरिदिने क्या तपाईँको।
यहाँको टिम अहिले यति बेला चाहिँ यो तिलगङ्गाको आसपासको क्षेत्रमा छ।
हजुर,
खासमा यहाँलाई के सूचना आयो खास महानगरपालिकालाई? अलि यहाँ तपाईँहरू यहाँ आउनुभयो?
अनि हामीलाई सूचना आएको भन्दा पनि हामीसँग अलरेडी चाहिँ महानगरपालिका क्षेत्रभित्र चाहिँ हुने गतिविधिको हो सूचना हामीसँग छ नै। हामीलाई सूचना आएको विषयभन्दा पनि यो काठमाडौँ महानगरपालिकाको नीति भनेको चाहिँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र चाहिँ कबाडीहरू चाहिँ राख्न पाइँदैन र जो कबाडी अलरेडी थियो त्यसलाई पनि त्यसको चाहिँ नवीकरण नगरेर क्रमशः यसलाई हटाएर लिएर जाने भन्ने महानगरपालिकाको नीति अन्तर्गत नै चाहिँ यो कामहरू अहिले भइरहेछ। र यो क्षेत्रमा यो यसलाई गैरी गाउँ भन्छ होइन, तिलगङ्गा साइड क्षेत्रमा चाहिँ यहाँ चाहिँ 7वटा कबाडीहरू चाहिँ रहेको देखियो। यसमा चाहिँ ग्रिन बेल्टमा दुईवटा चाहिँ ग्रिन बेल्टमा छ, त्यसपछि यो चाहिँ दुईवटा तिनवटा चाहिँ एउटा पशु क्षेत्र विकास कोषकोमा छ र दुईवटा चाहिँ व्यक्तिगत चाहिँ मान्छेकै जग्गामा भाडामा लिएर कबाडी सञ्चालन गरेको अहिले हामीले चाहिँ पायौँ। र उहाँहरूलाई चाहिँ यो कबाडी यहाँ रहेको कारणले गर्दाखेरि विविध खाले चाहिँ सामाजिक समस्याहरू आउने भएको र फोहोर मैला चाहिँ लगायतका समस्याहरू आउने भएको हुनाले महानगरपालिका क्षेत्रभित्र कल कारखाना यस्तो कबाडीहरू राख्न नपाइने र जो छ पहिलादेखि नै तिनीहरूलाई चाहिँ दर्ता नगरेर विस्थापित क्रमशः महानगरपालिकाभन्दा बाहिर चाहिँ विस्थापित गर्ने यो चाहिँ योजना नीति अनुसार नै चाहिँ हामीले कबाडीहरूलाई चाहिँ हटिजानको लागि चाहिँ भनिरहेको थियौँ। र अहिले आज हामी जुनमा काम गरिरहेछौँ यो अहिले यहाँ यसमा चाहिँ हाम्रो सदस्य उहाँ हुनुहुन्छ र आज अध्यक्ष डेङ्गुको कारणले चाहिँ उहाँ अस्वस्थ भएर आउनु भएको छैन। उहाँले पनि मलाई फोन गरेर चाहिँ यो विषयमा सम्पूर्ण विवरण मलाई बताउनु पनि भएको थियो, यहाँ चाहिँ गएर तपाईँहरूले सहयोग गरिदिनु पऱ्यो भनेर। र त्यसमा चाहिँ उहाँहरूले चाहिँ यो 30औँ वर्षदेखि चाहिँ यो फोहोर मैला गरेर यसरी चाहिँ बसिरहेको हो र उहाँहरूलाई चाहिँ हटेर जानको लागि वडा कार्यालयले 45 दिनको सूचना योभन्दा अगाडि दिएर आज 46औँ दिन हो र आज 46औँ दिनसम्म पनि चाहिँ उहाँहरूले कबाडी हटाउने काहीँ कतै केही पनि गरेको अवस्था देखिएन। र अनि त्यो नभएको कारणले हामीले चाहिँ अब उहाँहरूलाई चाहिँ कानुनी हिसाबले उहाँहरूलाई नरम हिसाबले उहाँहरूलाई आग्रह गर्दाखेरि पनि नटेरेको कारणले अब चाहिँ हामीले अलिकति चाहिँ बल प्रयोग गरेरै भए पनि उहाँहरूलाई चाहिँ कानुन कार्यान्वयन गर्ने सिलसिलामा चाहिँ आज हामी यहाँ आइपुगेका छौँ। र हाम्रो जनप्रतिनिधि पनि यहाँ हुनुहुन्छ र हामीले उता दुईवटा तिनवटा चाहिँ ठाउँ खाली नै गराइसक्यौँ जो पर्ती जमिनमा थियो।
र त्यो चाहिँ अब तपाईँहरूले खिच्नु पनि भएको छ। दुईवटा हामीले खाली गरि नै सकेका छौँ, भरे बेलुकासम्म क्लियर हुने एउटा अब अघि भनिहाल्नुभयो यो, र अर्को एउटा दुईवटा चाहिँ व्यक्तिगत जमिनमा भएको र उहाँहरूले पनि हामी 2-3 दिनभित्रमा चाहिँ क्लियर गर्छौँ भनेर जनप्रतिनिधिसँग चाहिँ।
तपाईँले यो जग्गा जसको छ नि उहाँहरूलाई चाहिँ समन्वयन गर्नुभयो कि भएन, यो खाली गरिदिनु भनेर उहाँहरूलाई चाहिँ आग्रह भयो कि भएन, उहाँहरूको चाहिँ प्रतिक्रिया के थियो सर, तपाईँलाई के आएको छ?
होइन, हामीलाई यो जमिन कसको हो भन्नेसितको चाहिँ हामीलाई सरोकार भएन। हामीले चाहिँ यहाँ के व्यवसाय छ, हामीलाई हाम्रो सरोकार हाम्रो कन्सर्न चाहिँ व्यवसायसँग हो र व्यवसाय चाहिँ यहाँ यो जसरी राखिया छ यो व्यवसाय यो किसिमले यो ठाउँमा राख्न पाइँदैन, त्यसले गर्दा तपाईँ हटिजानुहोस् भनेर हामीले उहाँलाई जानकारी गराइसकेका छौँ। यो प्रपर्टी कसको हो के हो यो विषयमा चाहिँ हाम्रो चाहिँ यो विषयमा कन्सर्न छैन। अब यसमा
राजनीतिक संरक्षण थियो, त्यही भएर यतिका दिनसम्म बसिरह्यो भन्ने कुराहरू छ, सुन्नमा आएको छ, के लाग्छ यहाँलाई हो अथवा अब राजनीतिक संरक्षण भयो भन्दा महानगरपालिकाले यसलाई नचलाउने हो, के हुन्छ?
यो विषयमा चाहिँ तपाईँहरूले अनुसन्धान गर्नुहोला। यो राजनीतिक संरक्षणको विषय हाम्रो जानकारीमा छैन। नियमअनुसार चाहिँ हामीले काम गर्ने हो। उहाँले गरेको काम चाहिँ हाम्रो महानगरपालिकाको प्रचलित नियमभन्दा विपरीत भएको कारणले गर्दाखेरि नियमअनुसार नै हामीले चाहिँ काम गरिरहेको छौँ। हामीलाई काम गर्ने क्रममा कहीँबाट त्यस्तो केही अब्स्ट्याकल पनि थिएन। हामीले चाहिँ हाम्रो हिसाबले काम गरिरहेको छौँ।
यदि त्यस्तो दबाब आयो भने महानगरपालिकाले त्यो दबाबलाई मान्नेवाला छैन
हामीले नियमअनुसार चाहिँ काम गर्ने हो, नियमअनुसार चाहिँ हामी काम गर्छौँ, त्यति हो।
है।
धन्यवाद।
यता सर हुनुहुन्छ, सरसँग कुरा गरौँ। सर अलिकति यहाँले भनिदिनुहोस् न, यो हुन त यहाँको स्थानीयहरूको पनि केही समस्याहरू हामीले सुन्यौँ होइन, यो यहाँ यो भएको कारणले गर्दा हामीलाई रोगको समस्या अथवा डेङ्गुको कुरा भयो, अनेक रोगका चाहिँ समस्याहरू हुनसक्छ भन्ने कुरा गर्नुभएको छ गुनासो। यो वडाले पनि वर्षौँदेखि यो जुन यसलाई चाहिँ हटाउनको लागि प्रयत्न गर्यो, असफल भयो। आज मेयर बालेन शाहको टिम अथवा तपाईँहरूको
भन्नुभयो। अनि म पनि बिरामी भएर घर गएर भर्खर 3 दिन भयो आएको गाउँबाट, अनि त्यही भएर आजदेखि खाली
हजुर, तर तपाईँलाई त 46 दिन अगाडि वडाले तपाईँलाई सूचना दिएको थियो अरे नि त,
होइन दिनु चाहिँ भयो, तर त्यतिखेर म जान पाइनँ, बाहिर गएको भएर, त्यही भएर मलाई थाहा भएन।
जान पाउनु भएन। अब अहिले पनि हेर्नु त वडाले सबैले अन्याय गरिरहँदा भनिराख्दा तपाईँहरूलाई हेर्नु त वडाले तपाईँहरूको अनुहार हेरेर होइन, तपाईँहरूको बालबच्चा तपाईँहरूको लालाबाला हेरेर चाहिँ नि अहिले हटाउनुहोस्, नभए चाहिँ डोजरले हटायो भने तपाईँको सबै सामान नष्ट हुन्छ होइन त।
होइन ठिक छ, म अन्याय भन्दिनँ, हेर्नु होइन अब हजुर होइन उहाँहरूले भनिसकेपछि हामीले गर्नु नै पर्ने हुन्छ, आखिर आफै गर्छु, किन अरूलाई गरेको छैन मैले।
तपाईँले कहीँ दर्ता सर्ता गर्नुभएको छ वडा महानगरमा? अनि महानगरमा दर्ता नगर्ने, तपाईँलाई अवैध रूपमा सञ्चालन गर्ने, तपाईँलाई त लगेर लट्ठी लाएर लगेर थुन्नुपर्ने उसले, तर महानगरले तपाईँलाई सम्झाइ बुझाइ गरेर राम्रोसँग जानुहोस् भन्नुभएको छ है।
होइन नबुझ्यो भने उहाँहरूले गर्नुभएको पनि ठिकै हो, म आफै गर्छु भनिरहेछु त, मेरो गल्ती छ भने म गर्छु, खाली गरिदिन्छु, उहाँहरूले जे भन्नुहुन्छ अब गर्नै पर्ने
हजुर, त तपाईँले बाल कसलाई तिर्नु भएको छ यसको?
हुन्छ। मेरो घरपट्टि उहाँ हुनुहुन्छ।
घरबेटीलाई तिर्नु भएको छ। घरबेटीले तिरिराख्नु भयो
कति दिनु भएको छ यसको भाडा?
17,000।
17,000 महिनाको 17,000।
हजुर
तपाईँलाई त्यस्तो कुनै चित्त दुखाइ गुनासो छ बालेन शाहसँग, महानगरसँग?
मलाई केही गुनासो छैन, अब के भन्नु, यत्रो जनताले सपोर्ट गरेछ, म एउटाले विरोध गरेर के हुन्छ होइन, सही कुरा भन्छु म, अब के गर्नु, मेरो मात्र इच्छा भएर हुँदैन,
है? हजुर, भनेपछि महानगरको जुन बालेन शाहजीको यो कदम राम्रो छ, किनभने तपाईँहरू सबैलाई सम्मान गरेको छ नि त होइन?
राम्रै छ भन्नु पर्यो। ठिक छ, उहाँले टाइम दिनुभयो त्यही ठुलो कुरा। अब कतिले भन्छ टाइम दिएन होइन, मलाई चाहिँ दिनुभयो भन्छु म, अब के भन्नु, त्यति हो।
हजुर,
अब के गर्नु,
अब कहाँ सार्नुहुन्छ दिदी यो सामान?
हस्, धन्यवाद।
अरू ठाउँ छैन भाइ मेरो, मैले सस्तो पाएको भनेको यही जग्गा हो, अरू ठाउँमा म लिन पनि सक्दिनँ, त्यही भएर मैले छोडिदिने हो। अब
आज कता बालकुमारीतिर कता सार्ने?
सार्ने होइन, हामी त कम्पनीमा लगेर दिने हो, यहाँबाट डाइरेक्ट मैले किन्ने होइन, मेरो त गाडाबाट आउने हो। मैले 2 महिना भइसक्यो मैले माल पनि किनेको छैन, यही खाली गर्दै बसेको हो।
हस्, नमस्कार है त, ल धन्यवाद।
केन्द्रीय कार्यालय नै हटाउन लागिसकेका रहेछ, अरू कार्यालय चाहिँ बसिरहेको रहेछन् क्या।
त्यही त,
सबभन्दा ठुलो दोकान त यहाँको रहेछ
यो जग्गा चाहिँ सरकारी हो कि सर व्यक्तिगत नाममा छ, के छ यसको जानकारी? केही सरकारी जग्गा है, अनि व्यक्तिले भाडा उठाएर खाएको भन्ने बुझ्यो।
यो सरकारी जग्गा नै हो। वडा सदस्यज्यू हुनुहुन्छ, उहाँलाई थाहा छ सबै कुरो।
त्यो अलिक सानो
हाम्रो वडा सदस्यज्यू कता जानुभयो? उहाँको आवश्यकता पऱ्यो भने।
गइसक्नुभयो भने त वडा सदस्य भने अघि आउनुभयो। वडा प्रतिनिधि चाहिन्छ नि त।
लगभग सार्वजनिक जग्गामा यस्तो ठाउँमा कसले दिन्छ भाडामा त्यस्तो कबाड राखेर के, होइन र?
त्यो अहिले बिजुलीको 17,000 उठेर तर भाडा
बिचरा 17,000 बुझाउने रे हौ भाडा।
त्यही त, सार्वजनिक जग्गामा गरेका हुन्। अब भाडा त अब उठाउनु बिचौलियाहरू
कस्तो त 17,000 तिरेको थियो भने महिनाको।
हो
उसले नहुने कुरो त गरेन होला सर।
एकदम।
You are watching Nepal Star Online TV, मनोरञ्जनको साथी। नेपाल स्टार online TV.